बालेन सरकारको 100 दिन के नाप्यो, के दियो, कहाँ छ रिजल्ट? धेरै हल्ला गर्यो, काम खोइ? यो सरकार फेल भयो। मती र गति ठिक ठाउँमा छैन। चम्किएर घन्टी बजाएको थियो, देख्यौ नि परिणाम। अबको केही दिनपछि मिडियाका बहसमा, पुराना दलका नेताका भाषणमा, उनीहरूकै वरिपरि हुर्किएका सोकल्ड विश्लेषकका टिप्पणीमा र टेलिभिजनका स्टुडियोहरूमा यस्तै आवाज गुन्जिनेछ। किनकि बालेन सरकारले आफै सार्वजनिक गरेको 100 दिनका 100 कामको प्रगति विवरण हेर्ने हो भने जम्मा 36 काम मात्र पूर्ण सम्पन्न भएका छन्। 59 काम कार्यान्वयनमै छन्, 4 काम रोकिएका छन् भने एउटा काम त सुरु नै भएको छैन। अर्थात् पूर्ण सम्पन्न भएका काम मात्रै गन्ने हो भने सफलता 36% मात्रै हो। तर एङ्गल यो मात्रै पनि होइन, एक एक गरी कामलाई हेरौँ है त। कुन काम सकियो, कुन काम आधामै छ, कुन काम रोकियो, किन रोकियो र किन सुरु नै भएन, र अन्तत बालेन सरकारको पहिलो 100 दिन वास्तवमै सफल रह्यो कि असफल? भिडियो अन्तिमसम्म हेर्नुहोला। सबैभन्दा पहिले यो सरकारको 100 दिनलाई अघिल्ला सरकारका 100 दिनसँग तुलना गर्ने हो भने चित्र अलि फरक देखिन्छ। नेपालमा नयाँ सरकार बनेपछि पहिलो 100 दिन प्राय केमा बित्थ्यो? बधाई खाने, खादा र माला ग्रहण गर्ने, जितको उत्साह मनाउने, विदेश भ्रमणको तयारी गर्ने र जनतालाई मोनोरेल, पानी जहाज, घर घरमा ग्यास पाइप, सिङ्गापुर बनाइदिने जस्ता सपनाहरू भन्ने। तर यो सरकारको विशेषता के रह्यो भने पहिलो दिनदेखि नै काम सुरु गर्ने प्रयास गरियो। त्यसैले पुराना सरकारसँग तुलना गर्दा पहिलो 100 दिनमा केही गरेन भनेर एटलिस्ट पुरानाहरूले चाहिँ भन्न मिल्दैन। तर यसको अर्को पाटो पनि छ। यो सरकार आफैले 100 दिनमा 100 काम गर्ने घोषणा गरेको थियो। त्यसैले मूल्याङ्कन पनि त्यही प्रतिबद्धताको आधारमा हुनुपर्छ। सरकारले आफै बनाएको मापदण्डमा सरकारले कति नम्बर ल्यायो, यही नै आजको बहस हो। अब हामी एक्ज्याक्ट तथ्याङ्कमा जाउँ। हामीलाई कसैको समर्थन वा कसैको विरोध नै किन गर्नुपर्ने छ र? सिधै डाटा हेरौँ। जम्मा प्रतिबद्धता 100, पूर्ण सम्पन्न 36, कार्यान्वयनमा 59, रोकिएका 4 र सुरु नै नभएको एउटा। यदि पूर्ण सम्पन्न भएका काम मात्रै गन्ने हो भने सरकारको सफलता 36%, अर्थात् विद्यार्थीको भाषामा भन्ने हो भने जस्ट पास। तर यदि कार्यान्वयन भइरहेका कामलाई पनि प्रगतिको हिस्सा मान्ने हो भने समग्र कार्य प्रगति झन्डै 2/3 भन्दा बढी, अर्थात् करिब 67%। त्यो हिसाबले यसलाई फर्स्ट डिभिजन भन्न सकियो। तर यहाँ अर्को एङ्गल पनि छ। बालेन सरकारबाट धेरैले सोचेका थिए रातभर पढेर भए पनि 100मा 100 ल्याउने विद्यार्थी हो, कम्तीमा डिस्टिङसन त ल्याउँछ। त्यसैले यो सरकार आफैले सार्वजनिक रूपमा बोलेको प्रतिबद्धता भएकाले मूल्याङ्कन पनि त्यही आधारमा हुनु स्वाभाविक हो। तर राजनीति गणित जस्तो ठ्याक्कै उत्तर आउने विषय भने होइन। यो सोसल स्टडिजको उत्तर पुस्तिका जस्तै हो। कापी जाँच्ने मान्छे अनुसार नम्बर फरक पर्न सक्छ। कसैले यसलाई जस्ट पास देख्छन्, कसैले फर्स्ट डिभिजन। अनि अर्को एउटा रोचक हिसाब पनि छ। यो सरकारका पहिलो 100 दिनको सबैभन्दा ठूलो सफलता सायद विकास होइन, स्थायित्व पनि हुन सक्छ। किन? किनकि सरकार टिक्छ कि ढल्छ भन्ने चिन्ताले यसलाई पहिलो 100 दिन खान पाएन। नेपालमा धेरै सरकारहरू पहिलो 100 दिनमै बालुवाटारबाट बुढानीलकण्ठ र बालुवाटार धाइरहेका हुन्थे आयु माग्न, तर यो सरकारलाई त्यो अवस्था आएन। त्यो पनि एउटा उपलब्धि नै हो। अब हेरौँ पूर्ण सम्पन्न भएका 36 काम। स्वच्छ, निष्पक्ष र स्वतन्त्र निर्वाचन सम्पन्न गराउने निकायलाई धन्यवाद दिने कामदेखि मन्त्रालयको सङ्ख्या घटाउनेसम्मका निर्णय सम्पन्न भए। संविधान संशोधन कार्यदल गठन भयो, सम्पत्ति छानबिन समिति बन्यो, सहकारीका साना बचतकर्ताको रकम फिर्ता गर्ने प्रक्रिया सुरु भयो, पासपोर्ट, लाइसेन्स लगायतका सेवा फेसलेस बनाउने प्रक्रिया पनि अगाडि बढ्यो। आज सरकारी कार्यालय जाने धेरै नागरिकले एउटा परिवर्तन महसुस गरिरहेका छन्। झन्झट घटेको छ, कामको गति केही सहज भएको देखिन्छ, लाइसेन्स वितरणको प्रक्रिया छुट्टिएको छ, 24 घन्टे राष्ट्रिय नागरिकता सहायता तथा गुनासो व्यवस्थापन प्रणाली सञ्चालनमा आएको छ, अनुत्पादक बोर्ड, समिति र संस्थागत संरचनाको पुनर्संरचना सम्पन्न भएको छ। सार्वजनिक प्रशासनमा राजनीतिक हस्तक्षेप घटाउने उद्देश्यले दलीय ट्रेड युनियन खारेज गरिएको छ। यी सबै 100 दिनभित्र सम्पन्न भएका काम हुन्। अब कार्यान्वयनमै रहेका 59 काम।
यही नै सरकारको सबैभन्दा ठूलो चुनौती पनि हो, किनकि घोषणा भएको छ, प्रक्रिया पनि सुरु भएको छ, तर परिणाम अझै देखिएको छैन। जस्तै घरमै सरकारी कागजात पुर्याउने प्रणाली, नागरिक एपबाट पुलिस रिपोर्ट, राहदानी र लाइसेन्स आवेदन दिने प्रणाली, एकीकृत डिजिटल शासन प्लेटफर्म, मुख्य सहरमा दैनिक कम्तीमा 12 घण्टा सञ्चालन हुने नागरिक सेवा केन्द्र, सूचना प्रविधि तथा विद्युतीय शासन विधेयक, प्रधानमन्त्री कार्य सम्पादन इकाइ, सातै प्रदेशमा ब्लू बस सञ्चालन, सार्वजनिक यातायातमा सीसीटीभी, ड्यासक्याम र एसओएस प्रणाली। यी सबै घोषणा भएका छन्, काम पनि अगाडि बढेको छ, तर पूर्ण भएका छैनन्। त्यस्तै भदौ 23 र 24 को घटनाको अनुसन्धान पनि निष्कर्षमा पुगेको छैन। कार्की आयोगको सिफारिसपछि केही गिरफ्तारी भए, तर अनुसन्धान अझै जारी छ। डिजिटल हस्ताक्षर प्रणाली पनि पूर्ण रूपमा लागू भएको छैन। अब रोकिएका चार काम: दलित तथा बहिष्कृत समुदायसँग राज्यको औपचारिक क्षमा याचना गर्ने कार्यक्रम, विभिन्न आयोगका प्रतिवेदन कार्यान्वयन सुरु गर्ने योजना, 10 वर्षभन्दा बढी निष्क्रिय बैङ्क खाताको रकम राज्य कोषमा ल्याउने योजना। यी काम रोकिएका छन् र एउटा काम त सुरु नै भएको छैन। सरकारी सेवाका लागि नागरिकले अनलाइन अपोइन्टमेन्ट बुकिङ प्रणाली प्रयोग गर्न सक्ने व्यवस्था, यो प्रतिबद्धता अहिले पनि कागजमै सीमित छ। यी सबैको अन्तिम निष्कर्ष के हो भने बालेन सरकारले काम गर्ने इच्छा देखाएको छ, त्यो स्वीकार गर्नै पर्छ, तर बोले जति गर्न सकेको छैन, त्यो पनि स्वीकार गर्नुपर्छ। कहिलेकाहीँ सरकारले केही विवाद पनि सिर्जना गर्यो, कहिलेकाहीँ सरकार ट्र्याक छोडे जस्तो पनि देखियो। प्रधानमन्त्री नबोले पनि विवाद भयो, बोले पनि विवाद भयो। कतिपय निर्णय कानुनी तयारी बिनै हतारमा लिँदा सरकार अव्यवहारिक देखिएको क्षण पनि आयो। तर अर्कोतर्फ बिचौलिया प्रणालीमाथि प्रहार गर्ने प्रयास भयो, अनुसन्धानलाई अगाडि बढाउने पहल भयो, सुशासनलाई प्राथमिकता दिने सङ्केत, राजनीतिक नियुक्ति घटाएर प्रतिस्पर्धाबाट नियुक्ति गर्ने अभ्यास, यी सबैले एउटा फरक दिशा देखाएका छन्। यही कारणले सुशासनको कोणबाट हेर्ने हो भने यो सरकार अघिल्ला सरकारभन्दा धेरै फरक देखिन्छ। अझै पनि धेरै प्रतिबद्धता अधुरा छन्, धेरै योजना कागजबाट व्यवहारमा आउन बाँकी छन्। त्यसैले अहिले नै यो सरकार असाधारण सफल भयो भन्न पनि हतार हुनेछ, तर सबै खत्तम भयो भन्न झन ठुलो हतार हुनेछ। राजनीतिमा 100 दिनले सरकारको अन्तिम मूल्याङ्कन गर्दैन, 100 दिनले केवल सरकार कुन दिशामा हिँडिरहेको छ भन्ने सङ्केत दिन्छ। वास्तविक मूल्याङ्कन सम्भवतः एक वर्षपछि हुनेछ। त्यति बेला थाहा हुनेछ यो सरकार केवल आशा थियो कि वास्तवमै परिवर्तनको सुरुवात। एक वर्ष कुरौँ अब के छ र, हामी नेपालीको जो कुर्ने बानी छ कि कसो।